अदालतको फैसला नआउँदासम्म जसको हस्ताक्षर रहन्छ त्यो एमाले नहुने अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीसँग नेपालले फोनमा भने हस्ताक्षर फिर्ता हुन्न, एकता टुङ्ग्याउन कार्यदल सक्रिय बनाऊ। संघीयता र धर्मनिरपेक्षताको समीक्षा गर्न एमालेको बैठकमा महेश बस्नेतको प्रस्ताव। साउनको 25मा विधान सम्मेलन गर्ने एमालेको निर्णय। आगामी कार्तिकमा महाधिवेशन गर्ने राप्रपाको निर्णय। बागमती प्रदेशमा विपक्षी दलले गरे प्रदेशसभाको बैठक अवरुद्ध। गएको 24 घण्टामा नेपालमा थप 2328 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। बीएनसीको सम्बन्धबारे निर्णय गरिदिन प्रधानमन्त्रीलाई दुर्गा प्रसाईको आग्रह। वैदेशिक रोजगारीमा छोराले राम्रो काम नपाएपछि एजेन्टको हत्या, 3 वर्षपछि पक्राउ परे अभियुक्त। आफैलाई गाली गर्दै निजामती सेवाबाट बिदा भए प्रेमप्रसाद सञ्जेल। निर्माण सकिनै लागेको पक्की पुल त्रियुगाको बाढीले बगायो। रौतहटमा बाढीले 200 भन्दा बढी घर विस्थापित। रत्ननगर नगरपालिकाले 2 वर्ष मुनिका बच्चा छाडेर महिलालाई विदेश जान नदिने। डोटीमा आकर्षक बुट्टे ढुङ्गा भेटियो, सुरक्षित स्थानमा राखेर स्थानीयले पूजाआजा गर्न थाले। र एसियन च्याम्पियनसिप महिला भलिबलका लागि पहिलो चरणमा 18 खेलाडी छनौट। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्नुभयो, कस्तो लागिरहेको छ त्यो सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। समाचार हेरिसके पछाडि आफ्ना कुराहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला नआउँदासम्म हस्ताक्षर फिर्ता नलिने निवर्तमान एमालेका सांसदहरू पार्टीमा नरहने बताउनु भएको छ। बालुवाटारमा शनिबार बसेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जजसको कायम रहन्छ, ती पार्टी कार्यकर्ता होइनन्। फैसला आउँदा कित्ता छुट्टिसक्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन खारेज र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 निवर्तमान सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, जसमा माधव नेपाल समूहका 23 जना पनि छन्। शुक्रबार मात्र अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको अल्टिमेटम दिनुभएको थियो, तर नेपाल पक्षले हस्ताक्षर फिर्ता लिन भने मानेको छैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गर्नुभएको छ। शुक्रबार केन्द्रीय कमिटिको बैठकबाट सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन निर्देशन दिनुभएका ओलीले शनिबार दिउँसो 3 बजे अर्को बैठक बोलाउनु भएको थियो। त्यसअघि दुई नेताको टेलिफोन वार्ता भएको थियो। त्यसक्रममा नेता नेपालले आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न सुझाव दिनुभयो। साथै उहाँले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान राख्नुभयो। प्रतिनिधि सभा विघटन खारेज र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 निवर्तमान सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा माधव नेपाल समूहका 23 जना सांसद छन्। सर्वोच्चमा यो मुद्दाको बहस अन्तिमतिर पुगेको छ, तर सर्वोच्चको फैसला आउनु अघि अध्यक्ष केपी शर्मा ओलीले बैठक राखेर हस्ताक्षर फिर्ता लिन निर्देशन दिनुभएको छ। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता नभए पार्टी फुटको घोषणा मानिने उहाँको चेतावनी रहेको छ। शनिबार नेता नेपालसँग भएको टेलिफोन संवादका क्रममा पनि उहाँले हस्ताक्षर फिर्ता लिन जोड दिनुभएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षताको समीक्षा गर्नुपर्ने आवाज उठेको छ। शनिबार बालुवाटारमा बसेको बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिएका केन्द्रीय सदस्य महेश बस्नेतले संघीयताबारे समीक्षा गर्नुपर्ने बताउनुभयो। एक नेताका अनुसार उहाँले भन्नुभयो, मुलुकको विशिष्ट पहिचान घोषणा गरौं, धर्मनिरपेक्षताबारे पनि बहस गरौं। यसअघि ओली पक्षका निरूपाल लगायतले संघीयता खारेज गर्नुपर्ने मत सामाजिक सञ्जालहरूमा राख्दै आउनु भएको थियो। तर अब पार्टीकै बैठकमा यसले प्रवेश पाएको छ। बैठक बस्नेतले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय स्वरूपमा जानुपर्ने र दुई कार्यकाल भन्दा बढी प्रधानमन्त्री बन्न नपाइने संवैधानिक व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। पार्टीमा पनि अध्यक्ष दुई कार्यकाल र पदाधिकारी तीन कार्यकाल भन्दा बढी दोहोरिन नपाउने व्यवस्था गर्नुपर्ने बस्नेतको प्रस्ताव रहेको छ। पार्टी र राज्यका राजकीय र शासकीय स्थानमा 40% युवा सुनिश्चित गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, पार्टी महाधिवेशनको राजनीतिक प्रतिवेदन र विधान अनि चुनावको घोषणापत्रमा यो विषय सम्बोधन गर्न कार्यदल बनाएर जाउँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, संघीयता र धर्मनिरपेक्षताको विषयमा समीक्षा गर्न एमालेको बैठकमा महेश बस्नेतले प्रस्ताव गर्नुभएको छ। सँगसँगै दुई दुई कार्यकाल बाहेक पार्टीको अध्यक्ष र प्रधानमन्त्रीमा चाहिँ दुई कार्यकाल बाहेक अन्य अरू समय हुन नपाइने, सँगसँगै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय स्वरूपमा जानुपर्ने जुन प्रस्तावहरू राख्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले साउन अन्तिममा विधान सम्मेलन गर्ने भएको छ। साथै निर्वाचनसँग जुझ्न गई महाधिवेशन वैशाखमा सार्ने प्रस्ताव पेश भएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र सहभागिता रहेको केन्द्रीय कमिटिको बैठकले साउनको 25 देखि 27 गतेसम्म विधान सम्मेलन गर्ने निर्णय गरेको हो। विधान अधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन, विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन र रामबहादुर थापा बादलले व्यवस्थापन प्रतिवेदन लेख्ने निर्णय भएको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभएको छ। असार मसान्तभित्र सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पूर्णता दिने निर्णय भएको छ। यस्तै भदौको 5 गते ओडा र 15 गते पालिकाको अधिवेशन गर्ने कार्यतालिका बनेको उहाँले बताउनुभयो। बैठकमा महासचिव ईश्वर पोखरेलले निर्वाचनको मितिसँग जुझ्न गएमा 10औं महाधिवेशन भनी आगामी वैशाख मसान्तसम्म गर्ने प्रस्ताव पेश गर्नुभएको छ। यसअघि 10औं राष्ट्रिय महाधिवेशन मक्सिरको 2 देखि 6 गतेसम्म गर्ने निर्णय भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आगामी कार्तिकमा हुने भएको छ। शनिबार बसेको केन्द्रीय निर्देशन समितिको बैठकले कार्तिक 27 देखि 30 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। यसअनुसार ओडा, गाउँ, नगर, प्रदेशसभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला कार्य समितिको निर्वाचन भदौ मसान्तसम्म गरिनेछ। यस्तै सक्रिय सदस्यता वितरण भदौ मसान्तसम्म गर्ने र असोज 20 गतेसम्म प्रदेशसभा निर्वाचन क्षेत्रमा सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन गर्ने कार्यतालिका छ। प्रदेश कार्य समितिको निर्वाचन असोजको 15 गतेसम्म गरिनेछ। बैठकले आउँदो महाधिवेशनलाई सफल बनाउन आह्वान समेत गरेको छ। बागमती प्रदेशको प्रदेशसभा बैठक विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले अवरुद्ध पारेका छन्। शनिबार प्रदेशसभामा आर्थिक वर्ष 2078-79 को बजेटमाथिको छलफल प्रारम्भ भए लगत्तै विपक्षी दलका शीर्ष नेताहरूले बोलेर बैठक अवरुद्ध पारेका हुन्। प्रदेश सरकारले बजेट वक्तव्य दुईवटा प्रकाशन गरेको, आफै सञ्चार गृह सञ्चालन गर्न बजेट छुट्याएको, तयारी नगरी सुरुङ मार्ग र विद्युतीय बस सञ्चालनको विषय बजेटमा राखिएको भन्दै विपक्षी दलहरूले विरोध जनाएका छन्। बैठकमा बजेट छलफल सुरु हुने बित्तिकै माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमरकट्टेलले स्थानीय तहमा जाने सशर्त अनुदान बजेट पूर्वाग्रही ढंगले विनियोजन गरिएको आरोप लगाउनुभयो। उहाँले सशर्त अनुदानको बजेट नसच्याएसम्म छलफल अगाडि नबढ्ने बताउनु भएको छ। यस्तै कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले विपदको चपेटामा परेको सिन्धुपाल्चोकलाई सरकारले झुक्क्याएको बताउनुभयो। उहाँले पूर्वाग्रही ढंगले बजेट विनियोजन र कार्यान्वयन गरेको र सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने संघीय सरकारको इकाइ बनेको आरोप लगाउनु भएको छ। गएको 24 घण्टामा नेपालमा थप 2328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 5337 जनामा गरिएको PCR मा 1527 र 4296 जनामा गरिएको एन्टिजेन परीक्षणमा 801 जना गरी 2328 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 3066 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 19 जनाको मृत्यु भएको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 27,716 जना रहेका छन्। तीमध्ये 24,675 जना होम आइसोलेसनमा र 3,041 जना संस्थागत आइसोलेसनमा रहेको जनाइएको छ। शनिबार पुष्टि भएका संक्रमितको संख्या समेत जोड्दा नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,43,580 पुगेको छ, जसमध्ये 37,556 जना एन्टिजेन विधिबाट संक्रमित पुष्टि भएका हुन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,06,066 पुगेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,198 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 246, ललितपुरमा 81 र भक्तपुरमा 49 जना संक्रमित भेटिएका छन्। यस्तै सुनसरीमा 151 जना, मोरङमा 135, कास्कीमा 146, चितवनमा 82, रूपन्देहीमा 55, मकवानपुरमा 44, झापामा 35, नवलपरासी पूर्वमा 39 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजबारे अविलम्ब निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेडिकल कलेज सञ्चालक प्रसाईले सरकारलाई 3 विकल्प दिनुभयो। उहाँले आफ्नो कलेजलाई सम्बन्धन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सदाका लागि बन्द गर्ने विकल्पमा अविलम्ब ठोस निर्णय गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले आफ्नो कलेजमाथि अन्याय गरेको उहाँको आरोप रहेको छ। कपिलवस्तुमा 3 वर्ष अघि भएको एउटा हत्याको घटना वैदेशिक रोजगारीमा भएको ठगीसँग जोडिएको पाइएको छ। 2075 साल चैतको 17 गते राति कपिलवस्तुको कृष्णनगरका 55 वर्षीय पारस पुरीको गोली हानी हत्या भएको थियो। हत्यामा संलग्नको आरोप लागेका पशुपति कुर्मी हालै पक्राउ परेका छन्। पुरीले वैदेशिक रोजगारीमा कामदार पठाउने एजेन्टको काम गर्थे। कपिलवस्तुको विजयनगर गाउँपालिका 7 का 50 वर्षीय कुर्मी जिल्लाको महाराजगञ्ज नगरपालिका हरदौना स्थित नेपाल भारत सिमानामा लुकीछिपी बसेको अवस्थामा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता डीएसपी धर्मराज भण्डारीले बताउनुभयो। छोरा दिनेश कुमार कुर्मीलाई बहराइन पठाउँदा एजेन्ट पुरीले 1,15,000 रुपैयाँ लिएको, तर भनेअनुसारको काम नपाएपछि कुर्मीले पटक पटक पैसा फिर्ता मागेका थिए। तर एजेन्ट पुरीले पैसा फिर्ता नगरेपछि रिसिबी बढेको र गोली हानेर हत्या भएको डीएसपी भण्डारीले बताउनुभयो। कुर्मीले पुरीको हत्या गर्ने योजना बनाई 2075 साल चैतको 17 गते राति 9 बजे 3 जना सहित आई गोली हानेर फरार भएको प्रहरीले बताएको छ। गोली हानेपछि उनीहरू भारततर्फ भागेका थिए। पुरीलाई हत्या गर्न कुर्मीले भारतीय नागरिकलाई 5000 भारतीय रुपैयाँ दिएको समेत अनुसन्धानबाट खुल्न आएको डीएसपी भण्डारीले बताउनुभयो। कुर्मीमाथि थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। थुइक्क मेरो 40 वर्ष सेवा, मेरो देशको नीति विधि र प्रविधि, निजामती सेवा, मेरा नाता कर्मचारी र म। 40 वर्षे निजामती सेवा अवधि पूरा गर्दै गर्दा उपसचिव प्रेमप्रसाद सञ्जेलले सामाजिक सञ्जालमा व्यक्त गरेको आक्रोश हो यो। 58 वर्षे उमेर हदका कारण सञ्जेलले असार 15 गते अनिवार्य अवकाश पाउनुभयो, तर सुधारको प्रयत्न गर्दा नसकेपछि आफैलाई गाली गर्दै उहाँ बिदा हुनुभयो। राज्य संयन्त्रलाई खुल्ला चुनौती दिनुभएका सञ्जेल सेवा अवधिको उत्तरार्धमा निकै चर्चामा रहनुभयो। श्रम कार्यालय विराटनगरमा हाजिर भए लगत्तै सरुवा हुनुभएका उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ललकारेर चुनौती दिनुभयो। राजनैतिक पहुँचका आधारमा हाजिर भएको 3 महिनामै सरुवामा परेपछि सर्वोच्च अदालतबाट मुद्दा जितेर काममा फर्किनुभयो। मंगलबार सोही कार्यालयबाट उहाँले अवकाश लिनुभएको छ र अवकाश लिएपछि आफैलाई गाली गर्दै निजामती सेवाबाट बिदा हुनुभएको छ र भन्नुभएको छ, थुइक्क मेरो 40 वर्ष सेवा, थुइक्क मेरो देशको नीति विधि र पद्धति, थुइक्क मेरो निजामती सेवा, थुइक्क मेरो नेता, थुइक्क मेरो कर्मचारी तन्त्र, थुइक्क म भनेर लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पुल भाँचिएको छ। निर्माणको अन्तिम चरणमा रहेको पुल 2 दिन अघिको अविरल वर्षापछि शनिबार दिउँसो भाँचिएको हो। सिवाईपट्टिको पहिलो पिल्लर बाङ्गिएको र पुलको दोस्रो स्ल्याब भाँचिएको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईले बताउनुभयो। ठेकेदार कम्पनीले यो असार महिनाभित्रै निर्माण कार्य सकेर बुझाउँछु भनेको थियो। काम पनि लगभग सकिएको अवस्थामा भाँचिएको छ उहाँले भन्नुभयो। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा पिल्लर भाँसिएर 2वटा स्ल्याब बगाएको छ। बाढीले स्ल्याब बगाउँदा चौदण्डी गढी नगरपालिका 5 सिवाईका अख्तर मिया खोलामा खसेर घाइते भएको मेयर राईले बताउनुभयो। स्थानीयले उनको उद्धार गरेको जनाइएको छ। अविरल वर्षाका कारण रौतहटका 2 दर्जनभन्दा बढी गाउँ बाढीको जोखिममा परेका छन्। चुरे तथा पहाडी क्षेत्रमा अविरल वर्षापछि बागमती, लाल बकैया नदी तथा झाँझ खोलामा आएको बाढी बस्तीमा पसेपछि गाउँलेहरू विस्थापित भएका छन्। लाल बकैया नदी र झाँझ खोलामा आएको बाढीका कारण सदरमुकाम गौरमा घरहरू डुबानमा परेका छन्। गौरको बरहवा ताल आसपासको क्षेत्रका घर तथा सडक बाढीको पानी बढ्ने क्रममा रहेको जनाइएको छ। गौर नगरपालिका वडा नम्बर 1 र 2 भन्सार क्षेत्रको बस्ती।
बाढी पस्न थालेको छ। गौर चन्द्रपुर सडक खण्डको सबगढामा रहेको लचकामा पानीको बहाव तीव्र रहेको छ। रौतहटको ईशाननाथ नगरपालिकाको 1, 2 र 3 अनि 9 नम्बर वडा डुबानमा परेको छ भने राजदेवी नगरपालिका 9 तथा दुर्गा भगवती गाउँपालिका 5, 7 र 8 नम्बरका घरमा बाढीको पानी पसेको परीक्षक सिद्धि विक्रम शाहले बताउनुभयो। दुर्गा भगवती गाउँपालिकाको बागमती नदीको बाँध नजिकै भएको बस्तीका करिब 200 परिवार विस्थापित भएका छन्। उनीहरू बाँधमा पाल राखेर बसेका छन्। गढीमाई नगरपालिका 9 सिंगारमनमा रहेको पुल र स्परमा बाढीले क्षति पुर्याएको छ। ईशनाथ नगरपालिकाको बन्जराहामा 30 परिवार विस्थापित भएका छन्। राजदेवी नगरपालिकामा बागमती नदीको 1 र 2 नम्बर स्परमा कटान हुन थालेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बाँधको स्पर मर्मत गरिरहेका छन्। साँझ खोलामा आएको बाढीले मतसरीमा रहेको नहर फुटाए पनि सो स्थानमा पनि सुरक्षाकर्मी र स्थानीय बासिन्दाले मर्मत गरेको एसपी शाहले बताउनु भएको छ। रत्ननगर नगरपालिकाको नवौं नगरसभा बजेट नीति तथा कार्यक्रमसहित 17वटा प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। असार 6 गते सुरु नगरसभा अन्तर्गत विभिन्न चरणमा बजेट नीति तथा कार्यक्रमसहित महत्त्वपूर्ण प्रस्तावहरूमा छलफल गरी समापन गरिएको हो। नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 1 अर्ब 26 करोडको बजेट पारित गरेको छ। नीति तथा कार्यक्रम अन्तर्गत 14वटा नगरका 13वटा लागत साझेदारी गौरवको योजना समेत पारित गरेको छ। नगरपालिकाले बच्चा 2 वर्ष नहुँदै आमा, बुवा, सासू आमा र ससुरालाई जिम्मा लगाएर विदेश जान महिलालाई अनुमति नदिने सहित 17 बुँदे महत्त्वपूर्ण प्रस्ताव पारित गरेको हो। नगरसभाले बाल विवाह, सडक मानव मुक्त नगरपालिका घोषणा गर्ने, जन्म, मृत्यु, विवाह सम्बन्ध विच्छेद र बसाइसराई तोकिएको समयभित्र गरी पञ्जीकरणलाई व्यवस्थित गर्ने, नगरभित्र जग्गा प्लटिङ गरी घडेरी व्यवस्थापन गर्ने व्यक्ति वा संस्थाले नगरपालिकाबाट पूर्व अनुमति लिनुपर्ने प्रस्ताव पनि पारित गरेको छ। दर्शक महानुभाव, बच्चा 2 वर्ष नहुँदै आमा बुबाहरू, सासू आमा र ससुराहरूलाई जिम्मा लगाएर विदेश जान महिलाहरूलाई अनुमति नदिने खालको निर्णय गरेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। डोटीको जोरायल गाउँपालिका 3 चनकट्टेमा आकर्षक बुट्टेदार ढुङ्गा भेटिएको छ। स्थानीय खोलामा तटबन्ध बनाउन मेसिन लगाएर ढुङ्गा निकाल्ने क्रममा प्राचीन बुट्टेदार ढुङ्गा फेला परेको स्थानीय अमृत ओलीले जानकारी दिनुभयो। गोलो आकारको ढुङ्गामा चारैतिर आकर्षक बुट्टा छ। उक्त ढुङ्गा ऐतिहासिक, धार्मिक र पुरातात्विक हुन सक्ने भएकाले स्थानीय बासिन्दाहरूले सुरक्षित स्थानमा राखेर पूजा आजा गर्न थालेका छन्। स्थानीयहरू यसलाई दैवीय शक्ति मान्न थालेका छन्। मेसिनले निकाल्ने क्रममा ढुङ्गाको एकापट्टिको भाग फुटेको स्थानीयले जानकारी दिएका छन्। सो ढुङ्गा हेर्न र पूजापाठ गर्न यति बेला स्थानीयको भिड पनि लाग्न थालेको छ। र आगामी भदौमा फिलिपिन्समा आयोजना हुने एसियन भलिबल च्याम्पियनसिपका लागि पहिलो चरणमा 18 खेलाडी छनौट भएका छन्। प्रारम्भिक प्रशिक्षणमा बोलाइएका 27 मध्येबाट छनौट समितिले 18 खेलाडी छनौट गरेको नेपाल भलिबल सङ्घका उपाध्यक्ष निरोज मास्केले जानकारी दिनुभयो। नेपाल भलिबल सङ्घका सचिव मानवीर छन्त्यालको संयोजकत्वमा रहेको 7 सदस्यीय छनौट समितिले शनिबार 18 खेलाडी छनौट गरेको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्नुभयो अनि कस्तो लागिरहेको छ आफ्ना कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।